Welcome back to my new vlog. So स्वागत छ तपाईहरुलाई मेरो आजको अर्को भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो गाइज, अनि अहिले चाहिँ 3 बज्न लागिसक्यो। अनि आज चाहिँ अलि ढिलै भिडियो बनाइयो भनौँ। सो अनि म चाहिँ बिहानतिर गाई बाख्रा लिएर गएको थिएँ, खासै भिडियो बनाउन मन लागेन, अनि त्यसपछि अहिलेदेखि स्टार्ट गरिरहेको छु। सो अनि आज चाहिँ चुजातिर मेला पनि छ अरे, अनि मेला हेर्नु चाहिँ गइएन, अब यसो माथितिर डुल्न जान लाग्यो। सो अनि आज चाहिँ खतरा पानी आउने हो भन्ने सुन्दै थिएँ मैले चाहिँ हिजोतिर। सो अनि बिहान चाहिँ अलिअलि आयो, तर अहिले चाहिँ आएको छैन। मौसम चाहिँ राम्रै छ भनौँ, अहिले चाहिँ घाम लागिरहेछ। सो यस्तो छ है, देख्न सक्नुहुन्छ है, टक्क लाएर। अनि अब चाहिँ जानुपर्ने हुन्छ, सुन्दर आएछ तलदेखि, हेरौँ के के हुन्छ है त। सो गाइज, अनि हामी चाहिँ यता डाँडातिर आइसक्यो है। अनि यस्तै छ यतातिरको मौसम है, देख्न सक्नुहुन्छ घाम लागिरहेछ। सो अनि पानी चाहिँ आउन्न होला। अनि हामी अब चुजासम्म त गइन्नौँ, त्यता पारी डाँडासम्म गएर फर्केर आउने हो, फेरि टाढासम्म चाहिँ गइन्न होला है। यस्तै छ, अब बाटोतिर हिँड्ने भन्दा अरू केही उपाय लागेन। अब खासै मेला हेर्न हिँड्न मन पनि लाग्दैन चुजातिर, अब यस्तै यस्तै भइरहेछ है। सो अब माथि रामादेतिर हुन्छ होला सायद, त्यता गएपार गइन्छ होला। सो गाइज, अनि हामी चाहिँ एउटा डाँडानिर आइसक्यो। अनि यता चाहिँ खचेल डाँडा, त्यहाँनिर चाहिँ उता चाहिँ खटेल डाँडा भन्छ, अनि यता चाहिँ छै डाँडा भन्छ। सो उतने उतने नाम छ। अनि अलि तलसम्म गएर हामी चाहिँ फर्किनु पर्ने हुन्छ, उता मेला लाग्नेतिर त गइन्न होला सायद। सो अनि अहिले चाहिँ फेरि यता एउटा कुकुर पनि आएको छ, यो चाहिँ यसको कुकुर हो अरे, मान्छे खोज्दै हिँडिरहेछ घरको मालिकलाई। सो गाइज, अनि हामी चाहिँ यता डाँडानिर आइपुग्यो। अनि मेला लाग्ने चाहिँ हो यहाँनिर स्कुलमा हो, यतानिर है। अनि त्यहाँसम्म त हामी गएन, अब यतनै उतापट्टि फर्किनु पर्ने हुन्छ। सो अनि यस्तै नै छ यतातिर है, त्यो पनि देख्न सक्नुहुन्छ है, एकदम क्लियर छ मौसम चाहिँ। सो अनि यता हो यहाँनिर चाहिँ बिजुली भन्छ है, यहाँनिर। यहाँ चाहिँ अस्ति मेला लागेको थियो, त्यहाँ चाहिँ गइएन हामी। अब यस्तै छ, घरतिर कामहरू छ, खासै हिँड्नै पाइरहेको छैन। अनि त्यसपछि यतादेखि खलङ्गा पनि गइन्छ मुन डाँडा हुँदै। अनि यता उतापट्टि उता पालतिर चाहिँ यतानिर चाहिँ खौली पोखरी भन्छ। सो अनि यो चाहिँ चुजाको गाउँ भइहाल्यो, त्यही नै हो है त। सो गाइज, अनि हामी चाहिँ खौली पोखरीनिर आइसक्यो है। अनि यस्तो देखिन्छ यतातिरको चाहिँ, हेर्न सक्नुहुन्छ, खासै राम्रो चाहिँ आएको छैन होला, त्यही पनि देख्न सक्नुहुन्छ। यताबाट चाहिँ यस्तो छ है। सो अनि यस्तै नै हो गाउँघरतिर है। अनि त्यस्तो चाहे जस्तो हुँदैन, तर पनि यत्तिको चाहिँ छ है। ल रमाइलो छ भनौँ, त्यस्तो नरमाइलो पनि छैन। सो अनि यो चाहिँ यता मुन्डाँडा हुँदै खलङ्गा जाने बाटो हो। अनि यो चाहिँ हाम्रो घरतिर जाने भइगयो। अनि यो चाहिँ चुजातिर है, यस्तो चोक छ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। सो यही नै हो गाइज। अनि हामी चाहिँ तल पसलमा पनि पुगेर रिचार्ज लिएर आइसक्यौँ फर्केर। सो अनि अब चाहिँ बिस्तारै बिस्तारै घरतिर जानुपर्ने हुन्छ है, घर गएर फेरि काम गर्नुपर्ने छ। सो त्यही हो। अहिले चाहिँ 4:30 भइसक्यो। अनि हामी चाहिँ पल्तिर आएर एकछिन डाँडानिर बस्यो। अनि अब चाहिँ बिस्तारै घरतिर जानुपर्ने हुन्छ, मेला पनि भएर मान्छेहरू आइरहेको छन्। सो त्यही हो है त। सो गाइज, अनि हामी चाहिँ उतादेखि फर्केर आइसक्यो। अनि अहिले चाहिँ एकदम पानी आउने जस्तो गरिरहेको छ है, देख्न सक्नुहुन्छ है। मौसम चाहिँ यस्तो छ, भर्खर भर्खर धेरै चेन्ज भइसक्यो मौसम चाहिँ। सो यस्तै नै छ है। सो गाइज, अनि हामी चाहिँ घर आइसक्यो है। अनि अब चाहिँ काम गर्नुपर्ने हुन्छ घरतिर। सो आजको लागि यति नै, thanks for watching भन्न चाहन्छु है। कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thank you.